विशेष गरेर बदलिएको कांग्रेस, बदलिएको तस्बिर लिएर जनताको बीचमा जाने उम्मिद लिएर जुन लिएका थियौँ हामीले, सुरुवातमै 106 जना नयाँ उम्मेदवारहरू जनताको बीचमा हामीले रुखको झन्डा वाहकको रूपमा जनताको बीचमा प्रस्तुत गरेका छौँ। प्रत्यक्षतर्फ बढीभन्दा बढी समावेशी साथीहरूलाई हामीले उम्मेदवार बनाएका छौँ। राम्रो सङ्ख्यामा महिला उम्मेदवार र धेरै समावेशी चरित्रको उम्मेदवारहरू हामीले निर्वाचनमा प्रस्तुत गरेका छौँ। र यो निर्वाचनमा चयन गरिएका उम्मेदवारहरू पार्टीको सहमति, सहकार्य र एकतालाई स्थापित गर्ने उद्देश्यले सन्तुलित रूपमा हामीले यसलाई निर्णय गरेका छौँ। र पार्टीलाई देशभरि पार्टीका साथीहरूलाई विजय गराउनको लागि नेपाली कांग्रेस आजको निर्णय, आजको पार्टीको तेस्रो बैठकको निर्णयले पार्टीका आदरणीय उपसभापति, अनुभवी व्यक्तित्व, आकर्षक सबै चिजले भरिपूर्ण हुनुभएका हाम्रा सक्षम उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा देशव्यापी रूपमा पार्टीको निर्वाचन परिचालन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। यो ठुलो सङ्ख्यामा मलाई लाग्छ यसको उहाँहरूले पार्टीका साथीहरूलाई कोड अफ कन्डक्ट पनि निर्माण गर्नुहुनेछ। साथै हामी मात्र होइन, हामीसँग प्रतिस्पर्धा गर्ने अन्यले पनि यस्तै किसिमको आचरण, यस्तै किसिमको सभ्यता प्रदर्शन गर्ने हुनेछ भन्ने विश्वास हामीले राखेका पनि छौँ। त्यस्तै गरेर यो चुनावलाई बढी प्रभावकारी बनाउनको लागि केन्द्रीय प्रचार प्रसार समिति हामीले गठन गरेका छौँ। यसको संयोजकत्वमा म स्वयं प्रवक्ता देवराज चालेसलाई सभापतिले प्रस्ताव गर्नुभएको छ र देशभरि र यसमा साथीहरूले निर्णय पनि गरिसक्नु भएको छ। निर्वाचनको समय छ, चाँडोभन्दा चाँडो धेरै निर्णय लिनुपर्ने भएको हुनाले केन्द्रीय कार्य सम्पादन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। यसमा त्यसका अतिरिक्त हामीले यस भवन, जुन किसिमको भवन छ अहिले, यो भवन यसलाई फेरि पुनर्निर्माण गर्नुपर्नेछ। यो पुनर्निर्माण गर्नको लागि पार्टीका पूर्व कोषाध्यक्ष नेता श्री उमेश श्रेष्ठकै संयोजकत्वमा भवन निर्माण समितिको काम उहाँले प्रारम्भ गर्नुहुनेछ।
परिवर्तनलाई सम्बोधन गर्ने ताकत कसले राख्दैछ अथवा जेनजी विद्रोहले अपेक्षा गरेको परिवर्तनको जे अपेक्षा थियो त्यसलाई साँचो अर्थमा आफ्नो पार्टीभित्र अभ्यास कसले गरेको छ। कुनै पनि राजनीतिक दलका प्रति हामी नम्रतापूर्वक विनम्रतापूर्वक प्रतिस्पर्धाको क्रममा छौँ, तर हामी सँगैमा सोध्न भन्न पनि चाहन्छौँ कि साँचो अर्थमा भदौ 23 र 24 भन्दा अगाडिको तपाईँको दल र भदौ 23 र 24 पछाडिको तपाईँको दलको बिचमा केही भिन्नता ल्याउनु भएको छ कि छैन या छ भन्ने विषय मिडियाले खोज्नुहुन्छ। हामी यति मात्रै भन्न सक्दछौँ कि नेपाली कांग्रेस पार्टीभित्रबाट परिवर्तनलाई आत्मसात गर्ने, नयाँ ढङ्गले लिएर जाने, नागरिक पङ्क्तिमा विगतमा गरेका कुराहरूलाई पनि सूत्रबद्ध राखेर जाने, सरकारमा रहँदै गर्दा कमी कमजोरी जे भएका छन् त्यसलाई आत्मालोचना गरेर नेपाली मतदाता समक्ष विनम्रतापूर्वक क्षमा याचना गरेर जाने, नयाँ सङ्कल्प गरेर नयाँ भिजनका साथ जाने दृढता राखेर नेपाली कांग्रेस पार्टीले विशेष महाधिवेशन पनि गरेको छ, विशेष महाधिवेशनबाट नेतृत्व पनि लिएको छ, नयाँ नेतृत्व पनि लिएको छ र नेपाली कांग्रेस पार्टी त्यसरी जाँदै गर्दाखेरि जेनजी प्रदर्शनले उठाएका मुद्दाहरूलाई सबल ढङ्गले नेतृत्व गर्न कसैले सक्दछ भने कांग्रेसले सक्दछ भन्ने दृढतामा उभिएको छ। किनभने विगतमा नेपाली कांग्रेस पार्टीले चाहे 7 सालको क्रान्ति मार्फत देशलाई प्राप्त भएको स्वतन्त्रता होस्, 46 मार्फतबाट प्राप्त भएको प्रजातन्त्र होस् या समावेशिताको लागि खडा गरिएको जग होस्, द्वन्द्वबाट शान्तिमा लगेर रूपान्तरण गरेको अवस्था होस्, संविधानविहीनताबाट संविधानमा पुर्याएको अवस्था होस् या एकात्मक राज्य प्रणालीबाट गणतन्त्रमा पुर्याएको अवस्था होस्, यी प्रत्येक मोडमा नेपाली कांग्रेस पार्टीले नेतृत्व गरेको छ। र सङ्घीयतामा पुर्याउने सन्दर्भमा पनि तात्कालीन नेपाली कांग्रेस प्रजातान्त्रिकले उठाएका चाहिँ मुद्दाहरू, पछिल्लो समय मधेस आन्दोलनले केन्द्रीय भागमा ल्याएको मुद्दालाई अन्तत संविधानमा अङ्कित गर्ने, संविधानमा कार्यान्वयन गराउने र निर्वाचन मार्फतबाट त्यसलाई कार्यान्वयनमा लिएर जाने कर्म नेपाली कांग्रेसले गरेको हुँदा परिवर्तित समय बमोजिमको नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फतबाट उठाएको यो देशमा सुशासन स्थापित हुनुपर्छ भन्ने जबरजस्त ढङ्गले उठाएको मुद्दालाई पनि नेपाली कांग्रेस पार्टीले नेतृत्व गर्न सक्दछ र हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले त्यसलाई सबल ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ हामीले प्रधानमन्त्रीको उम्मेदवारको बारेमा निर्णय गरेका छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।